नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2075मा मूल ऐनको दफा 5 तथा प्रस्तावित विधेयकको दफा 4 मा रहेको वैवाहिक अंगीकृत नागरिकता प्राप्ति सम्बन्धी व्यवस्थामा प्रतिपक्षी दलहरूले फरक मत राखेपछि धेरै दिनदेखि छलफल भए पनि संशोधन प्रस्ताव पास हुन सकेको छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नोट अफ डिसेन्ट नै लेखेको छ। सांसद अमरेश कुमार सिंहले पार्टीको तर्फबाट राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशी श्रेष्ठलाई फरक मत बुझाउनु भएको छ। राजपा र समाजवादी पार्टीको तर्फबाट पनि संयुक्त फरक मत पेश भएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। नागरिकता सम्बन्धी विधेयकमा आज पनि सहमति जुटेन, कांग्रेससहित राजपा र समाजवादी पार्टीका सांसदहरूको फरक मत।
नेपाल नागरिकता ऐन 2063 को दफा 5 को व्यवस्थालाई नै कायम राख्नुपर्छ।
नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा सरकारबाट असामान्य काम भइरहेको जिकिर, सरकारको काम जनतामा नपुग्दा प्रतिक्रियावादीले फाइदा लिइरहेको भनाई।
नेपाली जनतामा एक खालको फ्रस्ट्रेसन आउने खतरा छ, जसले यो देश फेरि अराजकतातिर जाने खतरा रहन्छ।
राष्ट्रिय जनता पार्टीमा नेतृत्वको अन्तर्द्वन्द्वका कारण एकताको महाधिवेशन ओझेलमा, स्पष्ट दृष्टिकोणको अभाव नै मुख्य कारण भएको विश्लेषकको भनाई।
कहिले बाबुराम भट्टराई राष्ट्रपति हुनु, कहिले उपेन्द्र यादव प्रधानमन्त्री हुनु र कहिले राजपाका यी अध्यक्षलाई अर्थमन्त्री बनाउनु।
यस वर्षको दशैंका लागि अग्रिम टिकट असोज 5 गते खुला गरिने, सवारी साधन भने थपिएन, व्यवसायीले चर्को भाडा उठाउनेमा सर्वसाधारण चिन्तित।
मिलावट अनुसार चाहिँ 1800 भन्दा माथि नै चर्को भाडाको रूपमा हुने गर्दछ।
र नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा दोस्रो पटक जीवनराम श्रेष्ठ निर्वाचित, उमेशलाल श्रेष्ठ 7 मतले पराजित।
कसरी आयोजनालाई प्रभावकारी बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ, कसरी राष्ट्रको चाहिँ नि एउटा नामलाई उँचो बनाउन सकिन्छ।
हामी निरन्तर न्युजमा छौँ। नागरिकता सम्बन्धी विधेयकमा आज पनि सहमति जुट्न नसकेपछि संसदको राज्य व्यवस्था समितिको बैठक भोलि पुनः बस्ने भएको छ। आज बसेको बैठकमा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेससहित राजपा र समाजवादी पार्टीका सांसदहरूले वैवाहिक अंगीकृत नागरिकताको विषयमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले लिखित फरक मत राखेपछि त्यसमा सहमति जुटाउन नसकेको हो। फरक मत राखेपछि सत्तापक्षका सांसदहरूले फरक मतमा छलफल हुन नसक्ने अडान लिएका थिए। सत्तापक्षको अडानपछि कांग्रेसले समितिकी सभापति शशी श्रेष्ठलाई बुझाएको फरक मत फिर्ता लिई फरक प्रस्तावका रूपमा पुनः पेश गरेको थियो। बिहे गरी भित्रिएकी विदेशी महिलालाई नागरिकता दिने विषयमा मूल विवाद छ। विदेशी महिलालाई बिहेपछि 7 वा 15 वर्षपछि अंगीकृत नागरिकता प्रदान गर्नेमा मत बाझिएको थियो। सहमति नजुटेपछि सभापति श्रेष्ठले राजनीतिक सहमतिकै आधारमा नागरिकता विधेयकलाई टुङ्गो लगाउने सहमति गरिएको जानकारी दिनुभएको छ।
भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता वा नागरिकता सरहको राष्ट्रियता जनाउने प्रमाणपत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गरेको प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ।
कांग्रेस, राजपा र समाजवादी पार्टीका शीर्ष नेताहरूले सत्तारूढ नेकपाका शीर्ष नेताबीच छलफल गरी भोलिसम्म यो विषयलाई सहमतिमा पुर्याउने निष्कर्षसहित आजको बैठक सकिएको छ। सुरुमा कांग्रेसका दिलेन्द्र प्रसाद बडु, मीना पाण्डे, देवेन्द्र राज कणेल, डाक्टर अमरेश कुमार सिंह, डाक्टर डिला संग्रौला र विनोद कुमार चौधरीले फरक मत राख्नु भएको थियो।
वैवाहिक अङ्गीकृत नेपाली नागरिकको हकमा त्यो सम्बन्धमा मेरो यो व्यवस्थामा भएको जुन नेपाल नागरिकता ऐन 2063 को दफा 5 को व्यवस्थालाई नै कायम राख्नुपर्छन्। त्यसकारण त्यो व्यवस्था बाहेक यो जुन आएको छ यसमा हाम्रो सहमति छैन।
समितिले शीर्ष तहमा छलफल गरी 24 घण्टाभित्रको सम्बन्धमा सहमति जुटाएर ल्याउन पनि समितिका सदस्यहरूलाई जिम्मेवारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट सरकारलाई जनताले दिएको अवसरलाई सदुपयोग गर्न नसकिए देश अराजकतातिर धकेलिने बताउनु भएको छ। आफूहरूले पार्टी एकता गरेर असाधारण काम गरेको बताउँदै जनचाहना अनुरूप अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले सरकारबाट असामान्य काम भइरहेकाले सरकारले गरेको काम जनतामा नपुग्दा प्रतिक्रियावादीहरूले विरोध गरिरहेको दावी गर्नुभयो। अध्यक्ष दाहालको यही भनाई आजको बाइट अफ the डेमा।
हामीले नेपाली जनताको इच्छा आकांक्षा अनुसार विकास र सुधारका कामहरूलाई गति दिन सकेनौँ भने फेरि नेपाली जनता निराश हुने खतरा, फेरि नेपाली जनतामा एक खालको फ्रस्ट्रेसन आउने खतरा छ, जसले यो देश फेरि अराजकतातिर जाने खतरा रहन्छ। त्यस अर्थमा हामीले पार्टी एकता गरेर ऐतिहासिक र असाधारण काम त गरेका छौँ, यसलाई जनताले भरोसा र विश्वास गरेर अनुमोदन पनि गरेको छ। तर अब हामीले कामद्वारा, हामीले व्यवहारद्वारा, हामीले हाम्रो आचरणद्वारा, हाम्रा नीति योजना र कार्यक्रमद्वारा जनभावनालाई सम्बोधन गर्न सकेनौँ भने यो दिगो हुन सक्दैन।
राष्ट्रिय जनता पार्टीमा नेतृत्वको अन्तर्द्वन्द्वका कारण एकताको महाधिवेशन ओझेलमा पर्दै गएको छ। महाधिवेशन अघि नै समाजवादी पार्टीसँग एकता गर्ने नेतृत्वले चासो देखाएपछि अधिकांश नेता तथा कार्यकर्ताले भने एकताको महाधिवेशन पहिले हुनुपर्ने अडान राखेका छन्। एक रिपोर्ट।
राजपाको एकता महाधिवेशन कार्तिक 28, 29 र 30 गते गर्ने मिति निर्धारण गरेको छ। राजपाका शीर्ष नेताहरू भने महाधिवेशन सारेर भए पनि समाजवादी पार्टी नेपालसँगको एकता प्रक्रियालाई तीव्रता दिनुपर्ने मोडमा देखिएका छन्। त्यसैले पनि पछिल्लो पटक तोकिएको महाधिवेशन हुनेमा शङ्का सुरु भएको छ। यसअघि दुई पटक महाधिवेशन तोकेर मिति सारिँदै आएको छ। समाजवादीसँग वार्ता प्रक्रिया अघि बढाएसँगै राजपामा विवादका रेखाहरू पनि कोरिएका छन्। राजपाको 6 सदस्यीय अध्यक्ष मण्डलका 3 सदस्यले महाधिवेशन अगावै समाजवादीसँग पार्टी एकीकरण गर्न अग्रसरता लिएका छन्। अध्यक्ष मण्डलका 2 सदस्य राजकिशोर यादव र अनिल झाले भने एकताको महाधिवेशनपछि मात्र पार्टी एकताको बहस थाल्नुपर्ने अडान राखेका छन्।
एकताको महाधिवेशन होस्, एकल नेतृत्व प्रणालीमा पार्टी जाओस् र त्यसपछि फेरि एकीकरणका कुराहरू गरून् भने एक थरी यो पनि विचार रहेको छ। तर सबै विचारलाई लिपिबद्ध गरेर हाम्रो अध्यक्ष मण्डलमा राखिनेछ। त्यसलाई फेरि राजनीति समितिबाट अनुमोदन हुनुपर्दछ, फेरि पदाधिकारी बैठक हुन्छ, केन्द्रीय समितिबाट सारा कुराहरूलाई अनुमोदन गराउनु पर्दछ। त सबै विचारलाई अहिले एकीकृत गर्ने काम पार्टीको तर्फबाट भइरहेको छ। जति फरक फरक विचार आइरहेछ त्यसलाई लिपिबद्ध गरेर त्यसलाई अध्यक्ष मण्डलबाट चाहिँ पारित गराएर अघि बढ्ने कार्यमा पार्टी तीव्र गतिमा लागेको छ।
निर्धारण गरिसकिएको महाधिवेशनलाई ओझेलमा पार्न समाजवादी पार्टीसँग एकताको रणनीति लिएको यादव र झा समूहका नेताहरूको भनाइ छ। हरेक जिल्लादेखि केन्द्रसम्म गुटगत राजनीति मौलाइरहेको राजपाको स्पष्ट दृष्टिकोण नभएको कारण अन्यलता बढेको राजनीतिका जानकारको भनाइ छ।
आश्वासन आएका कारणले अमुक अध्यक्षले यो पार्टीलाई समाजवादीतर्फ जोड्नुपर्छ भनेर लागि परेको सुन्छु म। अब कहिले बाबुराम भट्टराई राष्ट्रपति हुनु, कहिले उपेन्द्र यादव प्रधानमन्त्री हुनु र कहिले राजपाका यी अध्यक्षलाई अर्थमन्त्री बनाउनु, यसरी दिवा सपना देख्नु हुँदैन। र व्यक्तिगत स्वार्थका कारण सिङ्गो दललाई, सिङ्गो मुद्दालाई कहीँ गएर झोस्नु पनि हुँदैन। त्यही भएर के छ भने राजपाको हितमा के हुन्छ भने राजपाले पहिला महाधिवेशन गर्ने, वैधानिक कार्यसमिति चयन गर्ने र त्यो कार्यसमितिले आवश्यकता र औचित्यको आधारमा मुद्दा मिल्नेसँग दल एकता गर्ने हो।
मधेस आन्दोलन, प्रतिनिधि, स्थानीय तथा प्रदेश सभा निर्वाचन लगायतका कारण देखाउँदै राजपाले दुईपटक एकताको महाधिवेशन तोकेर पनि सारेको थियो। फेरि पनि नेतृत्वको आन्तरिक खिचतानीका कारण राजपाको एकताको महाधिवेशन ओझेलमा पर्ने सम्भावना नटरेको विश्लेषकको भनाइ छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रत्येक दशैंमा काठमाडौँबाट बाहिरिनेको संख्या 20 लाख नाग्छ। तर काठमाडौँबाट बाहिरिने र भित्रने सार्वजनिक यातायातका साधन 1300 मात्र छन्। व्यवसायीहरू यस वर्षको दशैंमा सवारी साधन थप गर्ने सोचमा छैनन्। असोज 5 गतेबाट अग्रिम टिकट बुकिङ खुला गरे पनि काठमाडौँ बाहिरिने सर्वसाधारणलाई शास्ति हुने बताउन थालिएको छ। एक रिपोर्ट।
दशैंमा 20 लाख यात्रु काठमाडौँबाट बाहिर जाने गर्छन्, तर सार्वजनिक सवारी साधनको संख्या कम हुँदा सर्वसाधारणले शास्ति खेप्ने अनुमान गरिएको छ। असोज 5 गतेबाट अग्रिम बुकिङ खुल्ला भए पनि टिकटको कालोबजारी हुन सक्ने शङ्काहरू गर्न थालिएको छ। सवारी साधनको कमी भएकै कारण व्यवसायीहरूले चर्को भाडा उठाउने चिन्ता पनि उस्तै छ।
18 भन्दा माथि नै तिर्नुपर्छ र आजकल चाहिँ प्यासेन्जर नहुँदाखेरि चाहिँ 1500 1600मा यसरी लिएर हुन्छ। दसैँको आसपासमा चाहिँ 2000 2100 यसोमा पनि लग्या हुन्छ।
यातायात सङ्घको मान्छेहरू मिलावट अनुसार चाहिँ 1800 भन्दा माथि नै चर्को भाडाको रूपमा हुने गर्दछ होइन। अब त्यसमाथि पनि कसो कि आफ्नो पन्थाकै धेरै देखाउने, जस्तै म एउटा नचिनेको मान्छे भए पनि होइन, उहाँहरूले आफ्नो मान्छेलाई हाल्ने, अरूको टिकट क्यान्सल गराउने त्यो स्थिति पनि सिर्जना भएको मैले देखेको छु आजसम्म पनि।
व्यवसायीहरूले अहिले सामान्य सवारी साधनलाई समेत सुविधा सम्पन्न भएको नाम दिएर चर्को भाडा लिने गरेका छन्। उनीहरूले 35% भन्दा बढी भाडा असुल्ने गरेको गुनासोहरू पनि आउने गरेको छ। तोकिएको भन्दा बढी भाडा लिए कारवाही गर्ने यातायात व्यवस्था विभागले दावी गर्दै आएको छ।
डिलक्स गाडीले अथवा डिलक्स गाडीको मापदण्ड नभइकन चाहिँ त्यो उहाँहरूले लिनु पनि हुन्न। कहीँ कहीँ यस्ता चाहिँ अवाञ्छित गतिविधि हुन सक्छन्, त्यसलाई चाहिँ हामीले कडा कारवाही पनि गर्छौँ र योचोटिको अनुगमनमा हामी यातायात व्यवसायी समिति सङ्घलाई पनि सँगै लगेर चाहिँ हामी अनुगमन गर्नेवाला छौँ।
सवारी साधनले उठाउने भाडा मात्र समस्या होइन, सडकको समस्या पनि उस्तै छ। सडक कर बढाइए पनि पूर्वाधार निर्माणमा ध्यान नदिएको चालकहरू बताउँछन्।
35 रुपियाँ जहाँ हामी तिर्थ्यौँ त्यो ढाटको, त्यो 35 रुपियाँ तिर्ने ठाउँमा अहिले 110 बनाएको छ। जम्मा अप एन्ड डाउन 400 लाग्ने ठाउँमा अहिले 700 750 समथिङ त्यति लिन्छ। गाह्रो छ नि गाडी गुडाउनलाई पनि होइन, हामीलाई पनि गाह्रो
त्यति लिएर चाहिँ त्यो बाटाहरू मजाले बनाइदिएको छ।
छैन। बाटो चाहिँ त के अहिलेसम्म बाटो कुनै सुधारै छैन, बाटो एकदम खाल्टै खाल्टा। अब त्यहीँ अब तपाईँको चितवन नारायण भरतपुरमा पैसा लिन्छ, त्यहीँ खाल्टो ठुल्ठुलो खाल्टो छ।
हरेक ठाउँमा चाहिँ बाटाहरू खाल्डो परेको छ। त्यो सडक विभागले अत्यन्त हाई स्पिडमा काम गर्नुपर्छ। त्यसकारणले यो बाटोको खाल्डोको कारणले गर्दाखेरि बुकिङ चाहिँ अहिले भर्खरै दिइहाल्ने, बुकिङ दिइसकेपछि भरे चाहिँ समयमा गाडी आउन सकेन भने त्यसको समस्या पर्छ। चुनौतीपूर्ण छ यसपटक।
सडक पूर्वाधार निर्माण, भाडा वृद्धि जस्ता शर्त राखेका कारण अग्रिम टिकट बुकिङ ढिला भएको बताइएको छ। पटक पटकको छलफलपछि बल्ल असोज 5 गतेबाट बुकिङ खुल्ला गरिएको हो।
वर्षैपछि दसैँकै बेलामा सरकार र यातायात व्यवसायहरूबीच जुवारी चलिरहने र आम सर्वसाधारणले भने दुःख मात्रै पाइरहने। सरकारले यस विषयमा चाँडै निर्क्योल गर्न एकदमै जरुरी देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलको साथ पवन तामाङ, काठमाडौँ।
नेपालमा स्वदेशी जुत्ता चप्पल उद्योगहरूले मागको 50% मात्रै उत्पादन गरेका छन्। अपुग जुत्ता चप्पल विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। जुत्ता चप्पलमा मुलुक आत्मनिर्भर उन्मुख भए पनि कच्चा पदार्थ र जनशक्तिको अभाव भने कायमै छ। एक रिपोर्ट।
एक दशक अघिसम्म स्वदेशी उत्पादनलाई प्राथमिकतामा नराख्ने संस्कार जस्तै बनेको थियो, तर अहिले अवस्था फेरिएको छ। स्वदेशमै निर्मित जुत्तामा नेपालीहरूको आकर्षण पनि बढ्दो छ। विदेशी ब्रान्ड खोज्ने नेपालीको रोजाइमा अहिले स्वदेशी जुत्ता चप्पल पर्न थालेका छन्।
बाहिर विदेशी जुत्ताभन्दा नेपाली जुत्ता अलि स्तरीय अनि बच्चाले पनि मन पराउने भएर मैले मेरो छनौटमा परेको।
जुत्ता चप्पलको माग र आपूर्ति। स्वदेशभित्र जुत्ता चप्पलको माग 7 करोड जोडी, गत वर्ष गरिएको आयात 3 करोड जोडी, नेपालबाट निर्यात 1 करोड जोडी, स्वदेशभित्रको उत्पादन 4 करोड बढी, स्वदेशभित्रको आपूर्ति मागको 50%। नेपालमा वार्षिक 28 अर्ब रुपैयाँ भन्दा बढीको जुत्ता चप्पलको बजार छ। कुल बजार हिस्सामध्ये चिनिया र भारतीयको 70% छ। बाँकी 8 देखि 10 अर्ब रुपैयाँ बराबरको बजार हिस्सा स्वदेशी उद्योगको छ। सरकारले कच्चा सामान आयातमा 15% भन्सार लगाएको छ भने तयारी जुत्ता चप्पल आयात गर्दा चालु आर्थिक वर्षबाट 20%को भन्सार दर बढाएर 30% पुर्याएको छ। यसरी हेर्दा सरकारले स्वदेशी उद्योगलाई 15%को संरक्षण दिएको देखिन्छ।
300 रुपैयाँ पर्ने चप्पल बनाउन 200 रुपैयाँको कच्चा पदार्थ ल्याउनु पर्छ र 200 रुपैयाँको भन्सार मूल्य वृद्धि कर तिर्नुपर्छ। यसैले पनि विदेशी सामानसँग प्रतिस्पर्धा गर्न कठिन भएको उद्योगीको गुनासो छ।
यो नेपाली जुत्तालाई हामीले जसरी मेहनतको साथ गरेर जसरी बजारमा पुर्यायौँ, तर त्यसलाई आयातित जुत्ताहरूले फेरि नेपालीलाई धक्का पुग्ने गरेर अहिले बजारमा चाहिँ हामीलाई अप्ठ्यारो छ।
जुत्ता चप्पल उद्योगको चुनौती, दक्ष जनशक्तिको अभाव, न्यून बीजकीकरण, पुँजी र प्रविधिको अभाव, कच्चा पदार्थको अभाव, चोरी पैठारी। पुँजी, प्रविधि र दक्ष जनशक्तिको अभावमा व्यवसाय विस्तार हुन नसकेको गुनासो उद्योगीको छ। 30 अर्ब रुपैयाँ लगानी रहेको जुत्ता चप्पल उद्योगले गत वर्ष 1 अर्ब 28 करोड रुपैयाँका जुत्ता चप्पल निर्यात गरेको थियो। कुनै बेला 65 देखि 68% सम्म उत्पादन क्षमता भएका उद्योगहरू अहिले 50%मा झरेका छन्।
नेपालमा वार्षिक लगभग लगभग 1.5 करोड जोड जुत्ताको माग रहेकोमा केही वर्ष अगाडिसम्म 65देखि 68%सम्म नेपाली जुत्ता नेपाली उद्योगले अकुपाई गरिसकेको अवस्था थियो। त्यो घटिसकेर यो करेन्ट वर्षहरूमा लगभग लगभग 50%को हाराहारीमा झरेको अवस्था छ।
सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने उद्योगीको माग छ। उनीहरूले विदेशबाट आयात हुने महँगा जुत्ता चप्पललाई सरकारले कमी गर्न सक्नुपर्नेमा उद्योगीको भनाइ छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. Nepal Olympic committee NOC को अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित भएका छन्। अर्का प्रतिस्पर्धी उमेशलाल श्रेष्ठलाई 7 मतले पराजित गर्दै जीवनरामले 4 वर्षीय कार्यकालका लागि पुनः दोस्रो पटक अध्यक्ष पदमा बाजी मारेका हुन्। एक रिपोर्ट।
शनिबार ललितपुरको सातदोबाटो स्थित एनओसीको भवनमा सम्पन्न विशेष साधारण सभाबाट 17 मत प्राप्त गर्दै जीवनराम नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा निर्वाचित भएका हुन्। कुल 27 मत रहेको निर्वाचनमा अध्यक्षका अर्का प्रतिस्पर्धी उमेश लालले 10 मत प्राप्त गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य समेत रहेका जीवनरामले अध्यक्षमा बाजी मारेसँगै लगातार दोस्रो पटक एनओसीको नेतृत्व गर्ने मौका पाएका छन्। उनले यसपटकको एनओसीको निर्वाचनले लोकतान्त्रिक अभ्यासको एक महत्त्वपूर्ण उदाहरण पेश गरेको समेत प्रतिक्रिया दिए। मङ्सिरमा हुने 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिताको आयोजना मुख्य चुनौतीको रूपमा रहेको स्वीकार गर्दै भव्य रूपमा आयोजना गर्न नेपाल ओलम्पिक कमिटी जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न प्रतिबद्ध रहेको बताए।
राष्ट्रको गौरवको विषय 13औं दक्षिण एसियाली खेलकुद यसको डिसेम्बर 1 देखि 10 सम्म आयोजना गर्ने भनेर सबै यो अन्तिमपल्टको लागि निर्णय भएको हो र यसको अब तयारीमा हाम्रो पूर्ण रूपमा ध्यान केन्द्रित गर्नेछौँ र सरकारले जुन तयारीको कामहरू अगाडि बढाइरहेको छ त्यसलाई हाम्रो तर्फबाट कसरी चाहिँ नि सहयोग पुर्याउन सकिन्छ, कसरी आयोजनालाई प्रभावकारी बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ, कसरी राष्ट्रको चाहिँ नि एउटा नामलाई उँचो बनाउन सकिन्छ, त्यसमा अब हाम्रो यो नयाँ नेतृत्व हामी जो आएका छौँ सिङ्गो रूपमा अब नेपाल ओलम्पिक कमिटीको ध्यान त्यसमा चाहिँ नि केन्द्रित हुनेछ।
त्यस्तै एनओसीको उपाध्यक्षमा ज्योति राणा, चतुरानन्द राज वैद्य, तेज गुरुङ, सुनिल कुमार श्रेष्ठ र अशोक बज्राचार्य निर्वाचित भएका छन्। त्यस्तै महासचिव पदमा 15 मत प्राप्त गर्दै निलेन्द्र राज श्रेष्ठ विजयी भएका छन्। त्यस्तै सचिव पदमा दीपक हर्ष बज्राचार्य, तुलसा थापा र रामजी बहादुर श्रेष्ठ विजयी भए। यता राष्ट्रिय खेलकुद परिषदका निवर्तमान सदस्य सचिव केशव कुमार विष्ट भने 17 मत प्राप्त गर्दै पराजित भएका छन्। सदस्य पदमा रमेश प्रसाद शिवाकोटी, राम अवाले, प्रकाश शमशेर राणा, गोपाल सुन्दर कक्षप्रति, तासी घले, होमदोङ र दीर्घबहादुर केसी विजयी भएका छन्। यता 19 सदस्यीय कार्य समितिमा 2 जना निर्विरोध निर्वाचित भएका छन्। वेटलिफ्टिङ संघका प्रतिनिधि रतन टन्डन कोषाध्यक्षमा र राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष समेत रहेका पीताम्बर तिमिल्सिना उपमहासचिव पदमा निर्विरोध निर्वाचित भएका हुन्। यसअघि ओलम्पिक कमिटिका सदस्य कमल चित्रकारले ओलम्पिक कमिटीको चुनाव रोक्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि अदालतको अन्तरिम आदेशपछि चुनाव रोकिएको थियो। तर अन्तरिम आदेशले निरन्तरता नपाएपछि शनिबार चुनाव भएको हो। नेपाल ओलम्पिक कमिटीको निर्वाचन अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसियाका पर्यवेक्षक विनोद कुमार तिवारीको उपस्थितिमा सम्पन्न भएको थियो। क्यामेरामा गोपाल पङ्गनीका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ।
अब इन्टरनेसनल न्युज।
साउदी अरबको पूर्वी प्रान्तमा रहेको तेल प्रशोधन स्थल र तेल खानीमा ड्रोन आक्रमण भएको छ। ड्रोन आक्रमणबाट साउदी अरबको सरकारी कम्पनी अरामकोका अबकाइकमा रहेको तेल प्रशोधन स्थल र कुरिसमा रहेको तेल खानीमा आगलागी भएको थियो। अरामकोका सुरक्षाकर्मीले स्थानीय समय बिहान 4 बजेबाट ड्रोन आक्रमणले भएको आगलागी नियन्त्रण गर्ने प्रयास सुरु गरेका थिए। हाल आगलागी नियन्त्रणमा आएको सरकारी साउदी प्रेस एजेन्सीले जनाएको छ। आक्रमण कसले गरेको हो भन्नबारे हालसम्म खुलाइएको छैन। तर इरान निकट यमनका विद्रोही हुती समूहका एकजना प्रवक्ताले आक्रमणका लागि 10वटा ड्रोन प्रयोग भएको बताएका थिए। पश्चिमी सिरियाको इदलिब प्रान्तमा सरकारी पक्ष र रुसले गरेको गोलाबारीमा परी कम्तीमा 6 सर्वसाधारणको मृत्यु भएको छ। सिरियाको युद्धलाई निरीक्षण गरिरहेका मानवाधिकारवादी समूहले शनिबार दिएको जानकारी अनुसार जिहादीको बलियो प्रभाव रहेको क्षेत्रमा मस्कोले युद्ध विराम घोषणा गरेको 2 हप्तापछि पुनः यो आक्रमण भएको हो। गत मंगलबार रुसले युद्ध विराम सुरु भएदेखि यस क्षेत्रमा पहिलो हवाई आक्रमण गरेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। गत शुक्रबार दक्षिणी इदलिब प्रान्तको मारेट अल न्युम्यान र क्राफानवेल सहरमा शुक्रबार भएको रकेट प्रहार र गोलाबारीले एक बालकसहित 5 सर्वसाधारणको मृत्यु भएको अब्जर्भेटरीले जनाएको छ। करिब 10 लाख जनसङ्ख्या भएको यस क्षेत्रमा धेरैजसो क्षेत्र युद्धबाट विचलित भएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
नागरिकता सम्बन्धी विधेयकमा आज पनि सहमति जुटेन, कांग्रेससहित राजपा र समाजवादी पार्टीका सांसदहरूको फरक मत। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने पितृपक्ष अर्थात् 16 श्राद्ध आजदेखि सुरु, पितृ ऋणबाट मुक्ति पाउने विश्वास। नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा सरकारबाट असामान्य काम भइरहेको जिकिर, सरकारको काम जनतासम्म नपुग्दा प्रतिक्रियावादीहरूले फाइदा लिइरहेको भनाई। अविरल वर्षापछि आएको ढुङ्गे पहिरोको कारण पाल्पाको सिद्धार्थ राजमार्ग अवरुद्ध, पहिरोको कारण वर्षैपछि आवत जावतमा समस्या। नेपाल असंलग्न र स्वतन्त्र विदेश नीतिको मान्यताबाट विचलित नरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा स्पष्ट, कुनै पनि सैन्य गठबन्धनमा समावेश नहुने भनाई। इन्द्रदहमा स्नान गर्ने भक्तजनको घुइँचो, 2 दशकपछि हनुमान ढोकाको इन्द्र ढोलक दहचोक लगियो। सरकारले एसिड बिक्रीमा कडाई गर्न नसक्दा एसिड प्रहारका घटना बारम्बार दोहोरिएको महिला अधिकार कर्मीहरूको आरोप, जघन्य अपराधको रूपमा कानुनले व्याख्या गर्नुपर्ने माग।
अब एउटा रोचक प्रसङ्ग। मानिसहरू मनोरञ्जनका लागि विभिन्न खेलहरूको आयोजना गर्दछन्, तर जर्मनीमा एउटा यस्तो अनौठो खेलको आयोजना गरिन्छ जहाँ एक अर्काको औँला लडाइन्छ। यो हेर्नुहोस्।
जर्मनीमा औँला लडाउने अनौठो खेल हुन्छ। जर्मनीको बावारियनमा हरेक वर्ष माझी औँला लडाउने खेल हुन्छ, जसमा दुईजना पुरुषहरूले एउटा छालाको बलियो रस्सीलाई आफ्नो माइली औँलाले तानातान गर्दछन्। हात लडाउने खेलमा चाहिँ टेबलमा हात अठ्याएर माझी औँलाले रस्सी तान्ने काम गरिन्छ। जसले आफूतिर रस्सी तान्न सक्छ त्यो नै विजेता हुन्छ। 17औं शताब्दीमा सुरु भएको मानिने यो खेल दक्षिणी जर्मनी र अस्ट्रियाका बासिन्दाहरूले आपसको विवाद समाधानका लागि खेल्ने गर्दछन्। यसलाई जर्मन भाषामा फिङ्गर हाल्केन भनिन्छ।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक।
नागरिकता सम्बन्धी विधेयकमा आज पनि सहमति जुटेन, कांग्रेससहित राजपा र समाजवादी पार्टीका सांसदहरूको फरक मत।
नेपाल नागरिकता ऐन 2063 को दफा 5 को व्यवस्थालाई नै कायम राख्नुपर्छ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा सरकारबाट असामान्य काम भइरहेको जिकिर, सरकारको काम जनतामा नपुग्दा प्रतिक्रियावादीले फाइदा लिइरहेको दावी।
नेपाली जनतामा केही खालको फ्रस्ट्रेसन आउने खतरा छ। जतिखेर देश फेरि अराजकतातिर जाने खतरा रहन्छ।
राष्ट्रिय जनता पार्टीमा नेतृत्वको अन्तर्द्वन्द्वका कारण एकताको महाधिवेशन ओझेलमा, स्पष्ट दृष्टिकोणको अभाव नै मुख्य कारण भएको विश्लेषकहरूको भनाइ।
कहिले बाबुराम भट्टराई राष्ट्रपति हुनु, कहिले उपेन्द्र यादव प्रधानमन्त्री हुनु र कहिले राजपाका यी अध्यक्षलाई अर्थमन्त्री बनाउनु।
यस वर्षको दशैंका लागि अग्रिम टिकट असोज 5 गते खुला गरिने, सवारी साधन भने थपिएन, व्यवसायीले चर्को भाडा उठाउनेमा सर्वसाधारण चिन्तित।
मिलावट अनुसार चाहिँ 1800भन्दा माथि नै चर्को भाडाको रूपमा हुने गर्दछ।
र नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा दोस्रो पटक जीवनराम श्रेष्ठ निर्वाचित, उमेशलाल श्रेष्ठ 7 मतले पराजित।
कसरी आयोजनालाई प्रभावकारी बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ, कसरी राष्ट्रको चाहिने एउटा नामलाई उँचो बनाउन सकिन्छ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
यस्तै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।